नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अवैध आप्रवासीहरूलाई देशबाट निकाल्न जुटेका छन्। उनी सत्तामा आएपछि कैयौं विमानहरूमा भरी भराउ पारेर Bharat, Brazil, El Salvador, Mexico सहितका कैयौं देशका हजारौं नागरिकहरूलाई फिर्ता पठाइसकेका छन्। उनी यतिमा मात्रै सीमित नभई अब त झनै 227 वर्ष पुरानो एक यस्तो कानून बनाउने तयारी गर्दैछन् जसले हरेक गैर अमेरिकीलाई त्यहाँबाट बाहिरिनु पर्ने अवस्था आउन सक्छ। उनको यो निर्णयलाई अदालतमा चुनौती दिने कुराहरू पनि भइरहेका छन्, तर उनले सो कानून लागू गर्न सफल भए भने यसले अमेरिका सहित विश्वभरमा नै ठूलो हलचल मचिनेछ। सो कानून हो एलियन एनिमीज ऐक्ट 1798। यो कानूनले राष्ट्रपतिलाई वार टाइम अधिकारहरू दिनेछ। त्यसपछि उनले राष्ट्रहितका नाममा कुनै पनि गैर अमेरिकी मूलका नागरिकलाई देशबाट बाहिर निकाल्न पाउनेछन्। यो कानून वार टाइमको थियो, तर अब सामान्य परिस्थितिमा पनि ट्रम्पले यसलाई लागू गर्न चाहेका छन्। यसैलाई लिएर विवाद छ र कानूनी चुनौती दिने तयारी पनि भइरहेको हो। तर ट्रम्पले जुन प्रकारले आफ्ना उद्देश्यहरूमा काम गरिरहेका छन् त्यसले मानिसहरूमा यो कानून लागू हुने डर छाएको छ। यो कानूनले भन्छ जति बेला अमेरिका र अन्य कुनै देशका बीचमा युद्ध हुन्छ त्यति बेला राष्ट्रपतिसँग शक्ति हुनेछ कि उनले गैर अमेरिकी मूलका नागरिकहरूलाई लिएर फैसला गर्न सक्षम हुनेछन्। खास गरी 14 वर्ष वा सोभन्दा माथि उमेर समूहका मानिसहरूलाई लिएर राष्ट्रपतिले निर्णय लिन सक्छन् र उनीहरूलाई देशबाट बाहिर निकाल्न पनि सक्छन्। यस्ता व्यक्तिहरूलाई एलियन एनिमी घोषित गर्न सकिनेछ, सो कानूनमा भनिएको छ। ट्रम्प प्रशासनका तर्फबाट 18औं शताब्दीको यो कानून लागू गर्न सकिने देखिएको छ। यो कानूनका माध्यमबाट राष्ट्रपतिसँग यो सुविधा रहन्छ कि उनले अवैध आप्रवासीहरूलाई तत्कालको प्रभावबाट बाहिर निकाल्न सक्छन्। यस कानूनका बारेमा अमेरिकामा निकै चर्चा जोडतोडले भइरहेको छ। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार अहिले ट्रम्प प्रशासनले यो कुरामा मन्थन गरिरहेको छ कि यसलाई कसरी लागू गर्न सकिन्छ। ट्रम्प प्रशासनको भनाइ छ कि ट्रेन डे अरागुआ ग्याङलाई आतंकवादी संगठन घोषणा गरिनेछ, त्यसलाई तह लगाउनका लागि यो कानून ल्याउनुपर्छ। यो नै 227 वर्ष पुरानो कानून लागू गर्ने दिशामा पहिलो कदम हुनेछ। 2024 को चुनावमा ट्रम्पले कैयौं पटक भनेका थिए कि उनी सत्तामा आएपछि एलियन एनिमीज ऐक्ट लागू हुनेछ। एकातिर ट्रम्प 18औं शताब्दीको कानूनमा टेकेर गैर अमेरिकीहरूलाई निकाल्दैछन् भने अर्कातिर ट्रम्प गोल्ड भिजा भन्दै 50 लाख अमेरिकी डलरमा धनी तर गैर अमेरिकीहरूलाई नै आफ्नो देशको नागरिकता बेचिरहेका छन्। यो हेर्दा डोनाल्ड ट्रम्पलाई केवल गरिब र मजदुर वर्गमा पर्ने आप्रवासीहरूलाई मात्रै आँखामा बिझाइरहेको देखिन्छ। यसै कारण उनले डिबी जस्तो चिट्ठा कार्यक्रम पनि बन्द गरे भने अहिले त्यहाँ कागजात विहीन आप्रवासीहरूलाई अपराधीको शैलीमा देश निकाला गरिरहेका छन्। यसका साथै ट्रम्पले आफ्नो देशमा अध्ययन गर्ने तर भारतमा गएर व्यवसाय गर्नेहरूमाथि पनि आक्रोश पोखेका छन्। नयाँ गोल्ड कार्डका विषयमा चर्चा गर्दै ट्रम्पले इमिग्रेसन पोलिसीमाथि पनि प्रश्न उठाएका छन्। सो क्रममा उनले खास गरी भारतका विद्यार्थीहरूबारे टिप्पणी गरे जसले अमेरिकामा शिक्षा हासिल गर्छन्। उनले भने कि मानिसहरू अन्य देशहरूबाट आएर अमेरिकामा पढ्छन् र आफ्नो देशमा गएर अर्बपति बन्छन्। बुधबार ट्रम्पले हालको इमिग्रेसन पोलिसीमाथि प्रश्न उठाए जस अन्तर्गत अन्य देशहरू खास गरी भारतका उच्च शिक्षा र दक्षता हासिल गरेकाहरू आफ्नो देशमा फर्कन बाध्य छन्। यसमा उनले भने एक व्यक्ति भारत, चीन, जापान र अन्य कैयौं ठाउँहरूबाट आउँछन्। उनीहरू Harvard, the Wharton School of Finance जस्ता विश्वविद्यालयहरूमा पढाइ गर्छन्। उनीहरूलाई यहाँ जब अफर पनि हुन्छ, तर सो अफर तुरुन्तै फिर्ता लिइन्छ किनभने तपाईलाई थाहा हुँदैन कि उनीहरू अमेरिकामा रहन सक्छन् कि सक्दैनन्। यो पोलिसीको परिणामलाई लिएर ट्रम्पले भने कि कैयौं होनहार विद्यार्थीहरूले बाध्यताले अमेरिका छाड्नु परेको छ। उनले भने कि उनीहरू आफ्नो देशमा फर्किएर सफल उद्यमी बन्छन्। ट्रम्पले भने उनीहरू भारत फिर्ता जान्छन् या आफ्नो देश फिर्ता जान्छन् जहाँबाट उनीहरू आएका थिए र त्यहाँ एक कम्पनी खोल्छन् र अर्बपति हुन्छन्। उनीहरूले हजारौंलाई रोजगारी दिन्छन्। खासमा ट्रम्पको यो जनशक्तिलाई अमेरिकामै रोक्न चाहन्छन्। यसका लागि गोल्ड भिसा ल्याइएको र यो सफल हुने पनि उनले दावी गरेका छन्। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।